नेपाल आदर्श भन्नासाथै यो शिक्षाको ज्योति छर्ने थलो मात्र होइन, यो चेतना जन्माउने थलो हो, बुद्धिमत्ता सिर्जना गर्ने थलो पनि हो। हामी जब स्कुलमा थियौँ, एउटा सरकारी स्कुल, सार्वजनिक स्कुल थियो, तर निजी स्कुललाई प्रतिस्पर्धा गर्ने साहस राख्थ्यो, क्षमता राख्थ्यो। त्यो क्षमता र साहस आज कमजोर परिराखेको छ, हराइराखेको छ। र माननीय पूर्व मन्त्री र माननीय सांसदज्यूले भन्नुभयो कि उहाँ हरेक तहबाट तयार हुनुहुन्छ। सम्माननीय राष्ट्रपतिज्यूको निर्देशन र माननीय सांसदज्यूले गुणात्मक शिक्षा सरकारी स्कुलमा लगानी गर्ने र निजी स्कुलसँग प्रतिस्पर्धा गर्न सक्ने वातावरण बनाइदिन सक्नुभयो भनेदेखि तपाईँले भनेका सबै कुराहरू पुरा हुन्छन् माननीय सांसद।